आज मलाई के भइरहेछ, किन किन मनको कुराहरू कसैलाई सुनाऊ जस्तो लागिरहेछ, तर के गर्ने, सुनिदिने पनि कोही छैन। कस्तो अचम्म लाग्छ, वरिपरि हजारौँ मान्छे छन् तर म भने एक्लै छु। सबैजना आफआफ्नो मन मिल्ने साथीसँग हिँड्दछन्, रमाउँदछन्, तर म भने चाहिँ यही पुस्तकमै रमाइरहेछु।
तिम्रो पेपर पढेँ, तिमीलाई नभेटे पनि चिन्ने मौका पाएँ। सायद तिम्रो मनले खोजेको साथी तिम्रो वरिपरि नै हुन सक्छ। तिमीले खोज्ने प्रयास नै गरेनौ कि? एकपटक आफ्नो मनको साथीलाई खोज्ने प्रयास गरेर त हेर।
मेरो पनि मन मिल्ने साथी भइदिएको भए, मेरो कुरा बुझिदिने भइदिएको भए कति रमाइलो हुन्थ्यो होला। सायद मेरो खुसीमा रमाउँथ्यो होला र दुःखमा रोइदिन्थ्यो होला।
कुरा त मिठो गर्दो रहेछौ, त्यसैले त तिमी यति स्पेसल छौ।
कसरी भन्न सक्छौ म यति स्पेसल छु भनेर? न त तिमीले मलाई चिनेको नै छौ, न त देखेको नै छौ।
ओइ पागल, देखेर भेटेर मात्र हुन्छ र? कति कुराहरू त मनले पनि थाहा पाउन सक्छ नि।
आजभोलि किन किन लाइब्रेरीधरि एकदम रमाइलो लाग्न थालेको छ। तिम्रो बारेमा सोच्दा सोच्दा दिनहरू बितेको पत्तो नै पाउँदिनँ। आजकल म एकदम रमाउन थालेको छु।
मेरो मनले पनि सोचिरहेछ, मेरो मनको साथी तिमी नै हौ कि भनेर। लाइब्रेरी बन्द भएको दिनमा मन एकदम आत्तिन्छ, कति बेला तिम्रो पत्र हेरौँ जस्तो लाग्छ। लाइब्रेरी बन्द हुँदा त लाग्छ लाइब्रेरीको ताला फोडेर नै भित्र पसौँ। सुन्नुहोस् न,
भन्नुहोस् न।
यहाँ एउटा बुक थियो, त्यो बुक एक्कासी हरायो, हजुरलाई केही थाहा छ कि?
यहाँ हजारौँ मान्छे आउँछन्, हजारौँले बुक पढ्छन्, पढ्छन्, कता राख्छन् त्यो म कसरी भन्न सक्छु र?
त्यो पेपरको बारेमा थाहा छ भने भनिदिनुहोस् न प्लिज।
कन्टेनरमा होला, फोहोरको थुप्रोमा होला, गएर खोज्नुहोस्। कस्ता मान्छे आउँछन् यार, अचम्म छ।
तिमी को हो, के गर्छौ त्यो त मलाई थाहा छैन, तर यति थाहा छ कि तिमी मेरै लागि बनेको हौ। त्यसैले तिम्रो आवाज सुन्न मन लागिरहेछ, कल गर है। हेलो,
ओइ पागल, कता हराएको थियौ तिमी? मेरो याद आएन?
तिमी यत्रो दिनसम्म कता हराएको थियौ? तिमीले त हो रिप्लाई नदिएको। थाहा छ, 5 दिनधरि 5 वर्ष जस्तो लाग्यो मलाई।
म पनि त त्यस्तै भएँ नि, यता खोजेँ उता खोजेँ, कतै पनि भेटेन। तिमीलाई सम्झेर कति रोएँ थाहा छ? I love you.
Love you too. आज कतै भेटौँ न।
हुन्छ। यो जुनीमा सँगै नभए पनि तिमी मेरो मनमा छौ, सधैँ रहिरहनेछौ।